साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख समाचार। कञ्चनपुरको पुनर्वासमा भारतीयले जमिन खोसेपछि सुनुवार परिवारकै बिचल्ली। प्रदेश र स्थानीय सरकारले सुनुवाई नगरेको गुनासो। प्रदेश 5 मा भइरहेका अपराधमा साना हतियारको प्रयोग। खुला सिमानाका कारण साना हतियारको बिगबिगी। र बाँकेको कोहलपुरमा 9 करोड लगानीमा घण्टाघरसहितको भ्यू टावर बन्ने, पर्यटन प्रवर्धनमा मद्दत पुग्ने विश्वास। अब पूरा समाचार। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 4 आनन्द बजारका किरण सुनारको जमिन भारतीयले खोसेपछि बिचल्ली भएको छ। 13 जना परिवारका सदस्यलाई खेतीपातीबाट पाल्दै आएका सुनारको परिवार अहिले संकटमा परेको हो।
कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 4 आनन्द बजारमा बस्दै आएका किरण सुनारको जमिन विक्रम सम्वत 2052 सालदेखि भारतीयले उपभोग गर्न दिएका छैनन्। 2028 सालमा नेपाल सरकारले जग्गा नापी गरी लालपूर्जा पनि पाएका थिए किरणले। 58 वर्षीय किरण अहिले बिरामी छन्, हिँडडुल गर्न सक्दैनन्। घरमा परिवारको संख्या बढी छ, खेतीपाती गर्ने जमिन छैन। 53 वर्षीय तुलसा सुनार भन्छिन्, मजदुरी गरेर गुजारा गरिरहेका छौँ, सरकारलाई कर तिरेका छौँ, जमिन उपभोग गर्न पाएका छैनौँ।
ऋण कर्ज गरेर आखिर बच्चाहरूलाई यहाँ सारेँ, ऊ जस्तै बिरालाले चल्ला सार्छ त्यस्तै मैले नि सारेँ। सार्दाखेरि पनि अब त्यही त हो, अब यो रातो डाँडामा बसेर के खानु, उही बाहिर नकमाए हुन्न। बच्चाहरू कोही कालापाडा जान्छन्, कोही कहीँ जान्छन्। अहिले यहाँ बाउ बिरामी छ भनेर यिनीहरू कालापाडाबाटै आएका हुन्। अब के भन्ने यहाँदेखि अगाडि अब सरकारले सुन्ने इच्छा भए गरिबको कुरा सुनिदिनु होला के अरे, नसुन्ने भए अब म के भनौँ।
गरिबको कुरा सरकारले नसुन्ने र गुमाएको जमिन फिर्ता पाउने आशा मारिसकेको बताउनुहुन्छ तुलसाका कान्छा छोरा कमल। परिवारको पेट पाल्न मजदुरीका लागि भारत जाने गरेका छन् कमलले। एकपटक लगाएको फसल भारतले काटेपछि खेती गर्न डराउँछ कमलको परिवार।
एकचोटि लगाएको फसल काटिदियो, फसल काटिसकेपछि अब के हेर्ने, त्यतिखेर त यताउता कर्ज सर्ज गरेर लगाइयो, जसो तसो गरेर खेती भन्ने कुरो। त्यसपछि काटिदियो, काटिदिएपछि अर्काको पैसा अब तिर्नुपर्ने, लाउन सकिएन, त्यहाँदेखि लाउनै पनि दिएन हामीलाई।
जमिन भारतीयले खोसेपछि अरूको अधिया बनाएर सुनार परिवारले गुजारा गर्दै आएको छ। अरूको अधिया गरेको अन्न वर्षभरि पुग्दैन।
भारतीय पुलिसहरूले कब्जा गरेर अहिले हामीले केही गर्न पाएका छैनौँ। अनि यसैको लागि बरु कहीँ सक्नुहुन्छ भने बरु दिलाउनुहोस्, अर्को ठाउँमा दिलाइदिनुहोस्, हामी त्यही गरेर खान्छौँ। अहिले हामीले अरूकै खेतीपाती गरेर खाइरहेका छौँ, अध्या गरेर खाइरहेका छौँ। घरभरि त्यस्तै हो, अब क्या भनौँ।
पश्चिम कञ्चनपुरको सीमा नाकामा बस्ने नेपालीले वर्षेनी भारतीय पक्षबाट शास्ति बेहोर्दै आए पनि प्रदेश र स्थानीय सरकारले टुलु टुलु हेर्नु बाहेक केही गर्न सकेको छैन। कञ्चनपुरबाट जुद्ध चौधरीको रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले मुलुकमा केही उच्छृङ्खल गतिविधि भए पनि व्यवस्थामा भने खतरा नरहेको बताउनु भएको छ। व्यवस्था विरोधीहरूले पछिल्लो समय गरेका केही गतिविधिबारे आफ्नो पार्टी, राजनीतिक दलहरू र सरकार गम्भीर रहेको बताउँदै दाहालले अहिले नै राज्यको सिस्टममाथि खतरा नभएको स्पष्ट पार्नुभयो। दाहालले सिस्टमप्रति खतरा नभए पनि उच्छृङ्खल र भ्रष्टाचारी गतिविधिलाई सलबलाउन दिन नहुने बताउनुभयो।
यो परिवर्तनका विरुद्ध विभिन्न खालका अराजक र उच्छृङ्खल गतिविधिहरू देखा पर्न थालेका छन्। यो विषयलाई हाम्रो पार्टीले पनि, सरकारले पनि र सदनमा भएका सबै राजनीतिक दलहरूले पनि गम्भीर रूपले लिएका छन्।
भ्रष्टाचारको विरुद्धमा पार्टी र सरकार आफै अगाडि बढेको बताउँदै दाहालले त्यसको परिणाम बिस्तारै देखिन थालेको बताउनुभयो।
पछिल्लो समय भइरहेका अपराधमा साना हतियारको प्रयोग बढेको पाइएको छ। खुल्ला सीमाका कारण छिमेकी देश भारतबाट सजिलै नेपालमा भित्राउन सक्ने भएकाले अपराधीले साना हतियारको प्रयोग गरेको पाइएको हो। प्रदेश 5 मा भएका आपराधिक घटनालाई हेर्दा सीमावर्ती क्षेत्रमा अवैध रूपमा राखिएका साना हतियारको प्रयोगले अपराध भइरहेका छन्। गत एक वर्ष यता भएका ठूला हत्याकाण्डमा पनि साना हतियारको प्रयोग भइरहेको छ।
शान्ति सुरक्षामा असर पुर्याउने हो साना हतियार ले असर पुर्याएको विभिन्न घटनाक्रमहरूले पनि देखाएको अवस्था हो। अब यसमा के छ भने अब यसका नियन्त्रणका उपायहरू के हुन सक्छन् भन्ने हुनाले अब सबैभन्दा त प्रभावकारी प्रहरी परिचालन हो, त्यो हामीले गरेका छौँ। र अर्को कुरा यो अलिकति समस्याको रूपमा के छ भने यो खुल्ला सिमाना छ।
हालको तथ्याङ्कले प्रदेश 5 का जिल्लामा हतियार प्रयोग र ओसार पसार बढेको देखाएको छ।
हतियारहरू इन्डियाबाट पनि खरिद गर्न पाइने भएको हुनाले रिभल्भर जस्ता हतियारहरू इन्डियाबाट पनि खरिद भएर नाकाबाट भित्री राखेको अवस्था छ।
साना हतियारको मूल्य भारतमा 5,000 देखि 50,000 रुपैयाँसम्म पर्ने र खुल्ला सिमानाका कारण अपराधीहरूले सजिलै भित्र्याउने गरेका छन्। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। बाँकेको कोहलपुरमा 9 करोड लगानीमा घण्टाघर सहितको भ्यू टावर निर्माण हुने भएको छ। कोहलपुरको गोल पार्कमा 10 तल्लाको लिफ्ट सहित सुविधा सम्पन्न भ्यू टावरको पहिलो चरणको फाउन्डेसन कार्य भइरहेको हो। भ्यू टावर निर्माणको जिम्मा पाएको कम्पनीले निर्माण कार्य अगाडि बढाएको छ। टावरलाई अत्याधुनिक तवरले निर्माण गरिनेछ।
यसमा अलिकति कमी कमजोरी रहेको छ, किनभने ठेकदार पनि अब खै त्यति अनुभवी जस्तो मलाई लाग्दैन, तर पनि मेहनत चाहिँ गरेका छन् उनले पनि, नगरेको चाहिँ होइन। ठेकदार पनि लागेका छन्, मेहनत गरेका छन्। अब काम गर्दा कतिपय कुराहरू कमी कमजोरी हुन्छन्, नहुने कुरा होइनन्, त्यसलाई सच्याउँदै गइया छ। हामी पनि त्यत्तिकै सक्रिय रूपमा लागेका छौँ, खटेका छौँ। यो काम राम्रो होस्, यो गौरवशाली योजना हो, सयौँ वर्षको योजना हो यो।
कोहलपुर नगरपालिका र कोहलपुर नगर विकास समितिको संयुक्त लगानीमा 2 वर्षमा योजना सम्पन्न गरिनेछ। कोहलपुर नगरपालिकाले निर्माण गर्न लागेको भ्यू टावरमा 55 लाख लागतमा फाउन्डेसनको कार्य भइरहेको छ। आगामी दोस्रो चरणको कार्यका लागि 5 करोडको टेन्डर आह्वान गरिने नगरपालिकाले जनाएको छ।
2 वर्षमा यो सम्पन्न गरिसक्नुपर्छ भन्ने हो बढीमा। त्यसो भएको हुनाले यसलाई भोलि यो 10 तल्लाको हुन्छ, 10 तल्लाको हुन्छ र यो कोहलपुरमा यो घन्टाघरमा चाहिँ माथि घडी पनि राखिन्छ र यसपछि चाहिँ यो लिफ्टमाबाट माथि गएर चारैतिर कोहलपुरलाई अवलोकन गर्ने एउटा रमणीय एउटा राम्रो चाहिँ यो भ्यू टावर बन्नेछ।
कोहलपुर नगरपालिकाको गौरवको योजनामा परेको घण्टाघरसहितको भ्यू टावर 9 करोडको लागतमा विस्तृत परियोजना भएको जय भवानी निर्माण सेवाले जनाएको छ।
त्यो हिसाबले चाहिँ डिजाइन गरेर बनाइएको छ। अब यो पहिलो चरणको काम सुरुवात भएदेखि 2 वर्षभित्रमा यसलाई चाहिँ सम्पन्न गरेर उद्घाटन गराउने चाहिँ एउटा लक्ष्यका साथ अगाडि बढिएको छ। त्यसैलाई चाहिँ यो बर्खा पानी हिउँ केही नभनिकन युद्ध स्तरमा चाहिँ यो काम चाहिँ चलिरहेको 9 हेक्टरको भूकम्पलाई चाहिँ यसले चाहिँ खासै असर नगर्ने गरी डिपिआर तयार गरिएको छ।
भ्यू टावरले 9 रेक्टर स्केलको भूकम्पलाई थेग्न सक्ने गरी निर्माण गरिँदैछ। पूर्वी पहाडी जिल्ला ताप्लेजुङको एकमात्र सुकेटार विमानस्थलमा असारदेखि उडान हुन सकेको छैन। मध्य बर्खामा मौसम खराबीले उडान हुन नसकेको विमानस्थलमा अहिले यात्रु नहुँदा उडान नभएको हो। मौसम खुलेसँगै उडान गर्न सकिने भए पनि पछिल्लो पटक यात्रु नभएकाले उडान नभएको नेपाल वायुसेवा निगमका स्टेशन इन्चार्ज राजु कार्कीले बताउनुभयो। सुकेटार विमानस्थलमा नेपाल वायुसेवा निगमको विमानले साताको सोमबार, बुधबार र शनिबार ताप्लेजुङ काठमाडौँ उडान गर्ने नियमित कार्यतालिका छ। तर एक दुईजनाले मात्रै टिकट लिने गरेका छन्। थोरै यात्रु हुँदा घाटा हुने भएकाले नियमित उडानमा समस्या भएको विमानस्थलले जनाएको छ। विभिन्न कारण देखाउँदै नियमित उडान गर्न नसकेको नेपाल वायुसेवा निगमको जहाज भरपर्दो हुन नसकेको स्थानीयको बुझाइ छ। पटक पटक टिकट लिएर विमानस्थलबाटै फर्कनु पर्ने बाध्यता रहँदै आएको भन्दै स्थानीयले गाडी चढ्ने गरेका छन्। यात्रु पाए कार्यतालिका अनुसार नियमित उडान गर्ने वायुसेवा निगमले जनाएको छ। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचार। कञ्चनपुरको पुनर्वासमा भारतीयले जमिन खोसेपछि सुनुवार परिवारकै बिचल्ली, प्रदेश र स्थानीय सरकारले सुनुवाई नगरेको गुनासो। प्रदेश नम्बर 5 मा भइरहेका अपराधमा साना हतियारको प्रयोग, खुला सिमानाका कारण साना हतियारको बिगबिगी। र बाँकेको कोहलपुरमा 9 करोड लगानीमा घण्टाघरसहितको भ्यू टावर बन्ने, पर्यटन प्रवर्धनमा मद्दत पुग्ने विश्वास। हवस् त प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। यसपछि कार्यक्रम जनसंवाद प्रसार हुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।